एक समय उसले गाना गाथ्यो, अब कविता पनि लेख्छु भनेर कपी र डट पेन समात्यो। फ्रिस्टाइल राइम गर्ने उसको तीव्र चाहना, फ्रिस्टाइल राइम सँगसँगै सेयरिङ गर्ने निकालेर आउँछ नयाँ नयाँ बहाना। सबैलाई थाहा छ उसको अतिरिक्त त्यो चाहनालाई गर्दैछ उसले आफैले सामना। बोकेर आस नमानी कुनै पनि त्रास, जहिले पनि अपडेट हुन राख्ने उसको बकवास नसम्झिदिनु भनेर उसले घरिघरि यी झरी बनी आइरहन्छ थरी थरी कुरा निकाली। सो चेक this out, एक पफ पछि गफ, एक ड्रप सेन्टी सब, एक सर्ट काया पलट हुने खालको कस्तो खालको जरुरत उसले देखेको थियो। उसलाई त लाग्थ्यो होला विभिन्न कुरा, सायद ती कुराहरूको कहानी अन्त कतै भुमरीमा परिरहेको बेला नहुन्थ्यो होला कुरा। तर पनि उसले फेरि आफूलाई नै विश्वास राखी धेरै कुरा मनमा थाती राखी समाति ती सबै कर्तव्य बोधहरू आफूभन्दा माथि कर्तव्यनिष्ठ पालन गर्छु भनेर भगवान्लाई नै राखेको थियो साक्षी। तर कस्तो खालको अभियोग माथि कहिलेकाहीँ ऊ लज्जित घृणित ती सबै सर्कलबाट अलिकति पर बरु एक्लै लडेर म सङ्घर्ष गर्छु भनेर उभिन खोज्ने उसँग कस्तो थियो आत्मविश्वास। तर पनि यस्तो खालको बकवासमा आफ्नै मान्छेहरूबाट ऊ धेरै पटक प्रहार, अब मान्दैन हार, ऊ भएको लाचारको मौका छोपी धेरै रोजीरोटी खोसिदिने अरूहरूले नबनाए उसलाई धोती नसार्छ शिरमा टोपी। मलाई लाग्छ तिमी प्रिय छौ सर्वप्रिय हौ भनेर पनि उसलाई ब्याक बाइट हानिदिने,